हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा। रमाइलो लाग्छ मलाई मात्रै नभएर हामी सबै कलाकारहरूलाई होइन, किन भन्दाखेरि यो एकदम चाहिँ हामी विशेष गरेर कलाकारहरूलाई चाहिँ एकदम व्यस्तता बनाइदिन्छ यो तिजले होइन।
व्यथाहरू चाहिँ कतिको पोख्ने गर्नुहुन्छ?
एकदमै एकदमै हामी त एकदमै एकदम धेरै समयपछि भेट हुन्छौँ होइन हामी। अनि यस्तैमा भेट हुँदा चाहिँ त्यही अब बिचमा भेट नहुँदाखेरिको कुरा यति पोख्छौँ हामी एकअर्कामा, होइन दिदी?
हो। केले रुवायो मलाई, केले रुवायो, केले रुवायो मलाई, केले रुवायो, आमा तिम्रो सम्झनाले, हे आमा तिम्रो सम्झनाले। अब अहिलेको गीत अब त्यस्तो हुँदैन होइन। अब अहिलेको गीत अब धेरै प्रकारका गीतहरू हुन्छन्, त्यो हामीले चाहिँ कसरी बुझ्ने भन्ने कुरा मात्रै हो, दर्शक श्रोताले चाहिँ कसरी हेर्ने, यो गीतलाई कसरी बुझ्ने, कसरी व्याख्या गर्ने भन्ने कुरा मात्रै हो।
सुनैको चुरिया हातैभरि लाउला, सुनैको चुरिया हातैभरि लाउला, छन छन छन्काउँदै भोलि त माइत पुगौला, छन छन छन्काउँदै भोलि त माइत पुगौला।
तिजको एकदमै धेरै शुभकामनासँगै यहाँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा एकदमै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाका भाइ बहिनीहरूलाई। जस यो तिजको अवसर पारेर विशेष गरी आज चाहिँ हामी यो लोकदोहोरी प्रतिष्ठानले आयोजना गरेको यो दर खाने विशेष कार्यक्रममा बिजी ब्याङ्केटमा चाहिँ छौँ र आज फेरि बहिनीहरूसँग यो भेटघाटको माहौल जोडेको छ हाम्रो दिदीबहिनीको। हजुर,
यो तिज आउने बित्तिकै कतिको खुसी लाग्छ भनौँ न, छुट्टै खालको हर्ष हुन्छ कि हुँदैन?
मलाई त एकदम रमाइलो लाग्छ, मलाई मात्रै नभएर हामी सबै कलाकारहरूलाई होइन, किन भन्दाखेरि यो एकदम चाहिँ हामी विशेष गरेर कलाकारहरूलाई चाहिँ एकदम व्यस्तता बनाइदिन्छ यो तिजले होइन। अनि अब गीतहरू नयाँ नयाँ गीतहरू गाउने, त्यस पछाडि अब जे होस् रमाइलो एक खालको साडी लगाउने हिँड्ने होइन, छुट्टै खालको अनि प्रोग्रामहरू, त्यसले गर्दाखेरि साथी साथी भेटघाट हुने अनि एकदम जे होस् रमाइलो लाग्छ, एकदम छुट्टै खालको रमाइलो हुन्छ।
साथी साथी पनि भेटघाट गर्ने एउटा मौका पनि जुराउँछ होइन।
साथी साथीसँग भेटघाट हुँदाखेरि चाहिँ कतिको आफ्नो मनको कुराहरू, आफ्नो मनको व्यथाहरू चाहिँ कतिको पोख्ने गर्नुहुन्छ?
एकदमै एकदमै हामी त एकदमै एकदम धेरै समयपछि भेट हुन्छौँ होइन हामी। अनि यस्तैमा भेट हुँदा चाहिँ त्यही अब बिचमा भेट नहुँदाखेरिको कुरा यति पोख्छौँ हामी एकअर्कामा, होइन दिदी?
हो।
एकदमै रमाइलो लाग्छ।
विशेष गरेर चाहिँ यो कस्तो भन्नुहुन्छ नि तपाईँको यो अब जस्तै कलाकारहरूले गरेको कार्यक्रम, जस्तै अब भनौँ न विभिन्न सङ्घ संस्थाहरू जस्तै लोकदोहोरी प्रतिष्ठान भनौँ न, यस्तै अब कलाकारहरूले अब सङ्घ संस्थाले गरेको कार्यक्रममा हामी अब अरू मान्छे हुँदैन, यो चाहिँ हाम्रो घरभित्र परिवार मात्रै हुन्छौँ। त्यसले गर्दाखेरि सबैजनासँग चाहिँ त्यो कार्यक्रममा चाहिँ अब इन्भाइट त हुन्छ, आफ्नै कार्यक्रम हो होइन, तर त्यहाँनिर जाँदा चाहिँ जे होस् भेटघाट चाहिँ हुन्छ है भन्ने हिसाबले चाहिँ आउँछ कि हामी त्यहाँ गएर हामी राम्रो कार्यक्रम देखाउने हो, राम्रो गीत गाउने हो भन्दा पनि त्यो त आफ्नो घरकै कार्यक्रम भयो नि त। अब जस्तै अब आजको कार्यक्रममा अब जस्तै हामी धेरै त्यस्तो भेट भइराख्दैन कि काठमाडौँको भनौँ न, हामी अब यहाँको कलाकारहरू सबै आफ्नो आफ्नो व्यस्तता भइरहेको हुन्छ, यस्तै कार्यक्रमहरूमा भेट्ने अनि विशेष गरेर भेट पनि हुन्छ है भन्ने हिसाबले चाहिँ हामी आउँछौँ है बहिनी।
यसपालि तिजको गीत गर्नु भएन सर्मिला दिदीले?
मैले यसपालि छ नि, किन नगर्ने, मेरो आफ्नै च्यानलबाट एउटा छ, अनि त्यस पछाडि मेरो भाइले लेखेको गीत भाइकै च्यानलबाट छ, एकदम जे होस् राम्रो भइराखेको छ। छोटो सुनाउँछु है। यो चाहिँ शब्द रेम गुरुङ भाइको हो। भाइ चाहिँ मेरो अब भन्न त पऱ्यो नि होइन, अस्ट्रेलियामा चाहिँ हुनुहुन्छ। एउटा विदेशी भूमि रहेर पनि नेपाली गीत सङ्गीतलाई विशेष गरेर मौलिकता बोकेका गीतहरूलाई अब तिजको गीत भनौँ न, एकदम जे होस् राम्रो भइरहेको छ, सबैले मन पराइदिनु भएको छ। छोटो गाउँछु है। त्यसमा चाहिँ हाम्रो यसो छ, अब शान्तिश्री बहिनी र मैले चाहिँ गाएको छु, आफ्नो आफ्नो पार्ट छ क्या त्यसमा। जे होस् अब बच्चापनदेखि बालापनदेखि लिएर ठुलो भइसकेको एउटा साथी सङ्गी, एउटा तिजको बेलामा भेट्ने, माइतमा भेट्ने, त्यो खालको दिदीबहिनी त्यो खालको छ। छोटो सुनाउँछु म, टुक्का मात्रै है, बहिनीले पनि मलाई साथ दिनु होला। केले रुवायो मलाई, केले रुवायो, केले रुवायो मलाई, केले रुवायो मलाई केले रुवायो भन्ने बित्तिकै चाहिँ सबैभन्दा पहिला त मैले के मिस गर्छु भन्दाखेरि अब काठमाडौँको बसोबास हाम्रो होइन, अब जे होस् गाउँमा पहिला पहिला चाहिँ अब दर खाने, रातभरि चाहिँ अब जे होस् पकाएर खाने, त्यस पछाडि भोलि दिनभरि व्रत बस्ने, अनि दिनभरि चाहिँ नाच्ने गाउने, त्यो चाहिँ एकदम हुन्थ्यो मेरो गाउँमा चाहिँ, म जन्मेको ठाउँमा। त्यो कुराहरू मिस हुन्छ, साथी सङ्गीहरू मिस हुन्छ। त्यस पछाडि त्यतिखेरका बालापन भनौँ न, अब सब सँगैका साथीहरू चाहिँ कहाँ कहाँ पुगे, त्यो बेला यस्तो गरिन्थ्यो भनेर चाहिँ ती कुराहरू सम्झिन्छु होइन। जस्तै अब भर्खरै मात्रै आमाको कुरा गर्नुभयो, वास्तवमा भन्ने हो भने मलाई पनि त्यसै लाग्छ। अब तिज भन्ने बित्तिकै हामी चाहिँ भनौँ न एउटा चेलीबेटी एउटा चाहिँ माइतमा गइन्छ, एउटा तिजमा चाहिँ अब अरू चाडमा भन्दा पनि तिजको बेलामा चाहिँ विशेष गरेर आमाले धेरै अब सम्झिने छोरीलाई हो कि होइन, अब डाँडापारी बिहे भएर गएको छोरीलाई सम्झिने बोलाउने, अब होइन बाबा माइतीले भनौँ विशेष गरेर अब यो छुट्टै खालको यो चेलीबेटीले चाहिँ एकदम आश हुन्छ कि यो तिजको बेलामा मेरो माइतीले चाहिँ बोलाइदिए हुन्थ्यो। अब अहिले त तपाईँको के छ भन्नुहुन्छ भने विभिन्न अब साधनहरू, विभिन्न अब भनौँ न सजिलो माध्यमहरू छन्, फोन छन्, संसारको एउटै भनौँ न व्यक्तिहरू हामी एउटै ठाउँमा हामी देखिन्छौँ भने पहिला त्यो थिएन होइन। अब त्यो नहुँदा चाहिँ मलाई चाहिँ मैले मेरो दुईवटा फुपूहरू हुनुहुन्थ्यो, त्यस पछाडि मेरो आमा भयो नि त बिहे गरेर आउनुभएको। अनि तिज आउने बित्तिकै मेरो आमालाई लिनलाई मामाहरू आउनुहुन्थ्यो, अनि मेरो फुपूलाई चाहिँ लिन जानलाई फेरि मेरो आमाहरू जानुहुन्थ्यो क्या तिजको बेलामा। अनि अलिकति ब्राह्मण जाति पनि हाम्रोमा धेरै भएको हुनाले अनि त्यो तिजको बेलामा कतिपय चाहिँ लिन आउनुहुन्थेन क्या उहाँको माइतीहरू, अनि त्यो भाउजूहरू चाहिँ कति रुनुहुन्थ्यो क्या। मलाई त्यो कुराहरू चाहिँ अहिले एकदम जे होस् एकदम टच लाग्छ के मुटुमा चाहिँ, वास्तवमा त्यो बेलामा चाहिँ बुझेको थिएन।
तपाईँको त्यस्तो सिचुएसनहरू आयो कि आएन?
होइन मेरो त त्यस्तो आएको छैन होइन, मेरो आएको छैन। तर अब मेरो फुपूहरू होइन, त्यस पछाडि अब अरू दिदीबहिनीहरू, अनि मेरो गाउँमा अब त्यो भाउजू बुहारी भएर आएका होइन, विशेष गरेर अझै यो तिज अब सबैलाई महत्त्व त हुन्छ, तैपनि अझै भनौँ न अलिकति ब्राह्मण जातिमा अलिकति धेरै प्रभाव पर्ने हो नि त यो तिज। त्यसले गर्दाखेरि जे होस् त्यो कुराहरू चाहिँ मैले भोगेको छु कि देखेको छु। त्यसले गर्दा वास्तवमा अब माइती भन्ने कुरा चाहिँ यो तिजमा माइती र आमा चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई।
जस्तो तपाईँको पालाको गीत र अहिलेको पालाको गीतमा चाहिँ केही फरक पाउनुहुन्छ?
फरक, धेरै फरक। अब मेरो पालामा भन्दा पनि अब जे होस् पहिलाको तिजको गीत मौलिकता बोकेको गीतहरू हुन्थ्यो, अब अहिलेको गीत अब त्यस्तो हुँदैन होइन। अब अहिलेको गीत अब धेरै प्रकारका गीतहरू हुन्छन्, त्यो हामीले चाहिँ कसरी बुझ्ने भन्ने कुरा मात्रै हो, दर्शक श्रोताले चाहिँ कसरी हेर्ने, यो गीतले कसरी बुझ्ने, कसरी व्याख्या गर्ने भन्ने कुरा मात्रै हो। तर पहिलाको भन्दा अब त्यस्तो मौलिकता बोकेको गीतहरू आउँदैन।
जस्तो तपाईँको पुरानो गीत जुन तिजकै गीत हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा होइन, त्यो गीत एकदमै टिकटकमा पनि धेरैले माया गरिदिनु भएको थियो, सँगै युट्युबमा पनि धेरैले माया गरिदिनु भएको छ। त्यही गीत शब्द थोरै सुन्ने हो कि दी?
एकदमै त्यो गीत चाहिँ कस्तो भयो भन्नुहुन्छ भने पहिला अडियोको बेलामा नि एकदमै सबैले मन पराउनु भएको होइन।
टेपतिर पनि
त्यस पछाडि अब त्यो त भयो, अब पहिला अडियोको बेला भिडियो आइसकेपछि पनि, र अहिले चाहिँ कस्तो भने तपाईँको अब विभिन्न धेरै जति पनि लाइभ दोहोरीहरूमा होइन, अब तिज आउने बेलामा चाहिँ त्यही हाम फालेर आज पनि हाम फाल्ने, भोलि पनि हाम फाल्ने, म नि यो वर्ष चाहिँ धेरै हाम फालिसकेँ कि होइन। अनि जाने हाम फाल्ने, गाउने, रुने होइन, त्यही त हो नि दिदीबहिनी।
त्यसपालि धेरै।
अब गुनासो पोख्ने, दुखेसो पोख्ने, तपाईँले आफ्नो दुःख पोख्नुहुन्छ, मैले आफ्नो, बहिनीले आफ्नो होइन। त्यो मध्ये अब एकजना चाहिँ जस दिदीबहिनी अब त्यहाँ रुनुपर्छ, हामीले सहनै सक्दैन क्या, हामीलाई पनि आँखाभरि आँसु आउँछ, किनभने त्यो मान्छेलाई जसले परेको छ उहाँले भावना व्यक्त गर्ने त हो नि। त्यसले गर्दाखेरि जे होस् यो वर्षको तिजमा एकदम लाइभमा पनि धेरैभन्दा धेरै गाउनुभएको छ, एकदम खुसी लागेको छ। छोटो सुनाउँछु है। हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा। धन्यवाद।
सीताजीको पनि सुनिदिउँ न तिजको गीत, हजुरको पनि सुनिदिउँ न।
हजुर, मेरो त अब एकदमै पछि पछि क्या कम छ मेरो, अब दिदीको जस्तो त छैन, किनभने म जति पनि दोहोरी हेर्दा पनि अनि तिजको गीत सुन्दा पनि मैले दिदीको मात्रै हेर्छु के प्रायः चाहिँ है, हेर्न त सबैको हेर्छु।
खासै एकदम कम हुन्छ तपाईँको मन छुने हुन्छ नि त,
मन छुने चाहिँ म सर्मिला दिदीको खोजी खोजी हेर्छु। मेरो चाहिँ एकदमै पहिला 57 सालमा गाएको गीत चाहिँ अहिले त्यसलाई फेरि रिरेकर्ड गर्ने भन्ने कुरा थियो, तर यसपालि गरिएन। पहिलाकै त्यो छोटो सुनाउँछु। हे सुनैको चुरिया हातैभरि लाउला, सुनैको चुरिया हातैभरि लाउला, छन छन छन्काउँदै भोलि त माइत पुगौला, छन छन छन्काउँदै भोलि त माइत पुगौला, हे छन छन छन्काउँदै भोलि त माइत पुगौला। ए एकदम पुरानो, एकदमै एकदमै राम्रो लाग्छ पहिला पहिलाको।
जे भए पनि पुरानै भएको राम्रो होइन?
अहिलेको चाहिँ म सर्मिला दिदीको चाहिँ यति सुन्छु खोजी खोजी, मान्छे पनि एकदमै मलाई मनपर्ने, कुरा पनि मिल्ने हाम्रो, एकदमै स्वर पनि उस्तै फेरि, अनि कुरा पनि मिल्ने, अनि गीत पनि एकदमै दिदीको चाहिँ म खोजी खोजी सुन्छु एकदमै
सदाबार उस्तै देखिने। कुराहरू कतिको एकअर्कामा सेयरिङ गर्नुहुन्छ भेट भएको बेलामा, दुःख सुख कहाँ हुन्छ नि?
एकदमै है दिदी।
होइन, हाम्रो सेयरिङ हुन्छ।
हामी त भिडियो कलमा पनि त्यो पुरै के देखाउने के पुरै त्यो हामीले चाहिँ भिडियो गरेर पनि हरेक कुराहरू हेर न यस्तो यस्तो भनेर देखाएरै गफ गर्छौँ होइन।
कुनै ठाउँमा कार्यक्रमहरू जानु, एउटै ठाउँमा जानु छ भने जस्तै अब लाउने कुराहरू पनि हामीले अब आज चाहिँ कुन ड्रेस हाम्रो चाहिँ के हुन्छ भनेर चाहिँ त्यो कुराहरू चाहिँ हुन्छ, हाम्रो जो सेयरिङ हुन्छ।
हो हो
ओके, अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त अब नजिकै आइरहेको यो हरितालिका तिजको अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हरितालिका तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यही हो, अब हामी कलाकारहरू त अब त्यही त हो नि, हाम्रो गीत सुन्नु होला, राम्रो लाग्छ कि लाग्दैन भनेर होइन। अब विशेष गरेर अब तिजको बेलामा पनि तपाईँहरूको एउटा चाहिँ मौलिकतालाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर चाहिँ तपाईँहरूको एउटा सल्लाह सुझाव पनि हामीले पाओस् होइन।
जस्तो सर्मिला हजुर चाहिँ स्टेज कार्यक्रमतिर चाहिँ अलिकति हिँड्न छोड्नु भएको हो
अहिले त स्टेज कार्यक्रमै भएको छैन।
होइन, हिँडिराख्नु भएको छ
होइन होइन, यो यस्तो भयो, यो कोभिडभन्दा पछाडि त धेरै कम हिँडेको छ नि, पहिला त धेरै थियो होइन।
हो।
म मात्र होइन, अहिले सबै कलाकारहरूको हालत त्यस्तै छ। अब अहिले बिस्तारै बिस्तारै अब विदेशको कार्यक्रमहरू भइरहेको छ, त्यही पनि अब कोभिड फेरि बढिरहेको भएको हुनाले अब अहिले चाहिँ अलिकति कलाकारहरूले भिजाको प्रब्लमहरू भइरहेको छ होइन। कार्यक्रमहरू त भइरहेको छ नेपालमा, कार्यक्रमै एकदम कम हो कि, जस भएको कार्यक्रम मात्रै हिँडिरहेको छ।
के छ अन्तिममा हजुरको भन्नुपर्ने?
अब हजुरलाई भन्नुपर्दा हजुरले हामीलाई सम्मान गरेको खै बधाई नै दिनु भएन।
हो नि है।
अब यो
सम्मान पाउनु भएको थियो यहाँहरू दुईजनाले, हार्दिक बधाई छ।
राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानले चाहिँ पोहोर दिदीलाई सम्मान गरेको, यसपालि मलाई गरेको होइन, हामी दुवैजनालाई बधाई पनि दिनु भएन।
ए यसपालि हजुर? ए
अनि बिचरा
होइन, अहिले पनि बधाई छ।
एकदमै अब यस्तो हो।
बहिनीहरूलाई थाहा नहुन सक्छ नि, बिचरा भर्खरै आउनु भएको होला। पोहोर चाहिँ मलाई सम्मान गर्नुभएको थियो होइन, जस अहिले चाहिँ उहाँलाई गर्नुभएको छ एकदम जस यस्तो सम्मान चाहिँ वर्षैपछि अब एउटा भनौँ न सम्मान पनि अब जो कोही त्यही व्यक्तिलाई होइन कि हामीलाई पनि सम्मान गर्ने बेला भएको छैन।
हजुर
जस एउटा चाहिँ नेपाली गीत सङ्गीतमा चाहिँ एउटा योगदान दियोस् कि त्यसले धेरै कामहरू गरोस्। हामी चाहिँ किनभने हामीले काम धेरै गर्नु छ कि अहिले चाहिँ हामी मायाको चिनो सम्मान प्राप्त गरेर त्योभन्दा पनि जस देशको लागि एउटा गीत सङ्गीतको लागि नेपाली मौलिकता गीतको लागि चाहिँ कसले चाहिँ एकदम योगदान दिएको छ उहाँहरूलाई गर्नुपर्छ, त्यो चाहे पुरुष होस् चाहे नारी होस्, म चाहिँ त्यो भन्न चाहन्छु।
हो
तर जे होस् आज लोकदोहोरी प्रतिष्ठानले एउटा कलाकारहरूलाई भनौँ न एउटा आफ्नो चाहिँ दुःख सुख गरेर खाने एउटा चाहिँ बाटो चाहिँ देखाइदिनु भएको छ। एउटा यो सङ्घ हो, एउटा संस्था हो। भोलि कलाकारलाई भोइपरि आएको बेलामा संस्थाले सङ्घले जे गर्न पनि तयार भएको अवस्था छ होइन। त्यसले गर्दाखेरि त्यही हो, हामीलाई पनि अब मलाई पोहोर सम्मान गर्नुभयो।
तपाईँ संस्थापक कोषाध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
संस्थापक कोषाध्यक्षले आज सम्मान पाउँदा बल्ल मैले प्रतिफल पाएँ भन्ने जस्तो भएको छ कि कस्तो भएको छ यो?
होइन, अब उहाँहरूको माया त मैले एकदमै पाइरहेको थिएँ होइन, तर आज चाहिँ यसरी अब हाम्रो हरितालिका तिजको अवसर पारेर जुन मलाई सम्मान गर्नुभयो, यति मलाई खुसी भन्दा नि एउटा जिम्मेवारी फेरि वहन गरिरहेको छु मैले जस्तो लाग्यो है। अब मैले यो जिम्मेवारी चाहिँ निभाउनुपर्छ भन्ने जस्तो लाग्यो अब चाहिँ मलाई।
Thank you so much दी। अन्तिममा केही
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। दिदी र मलाई यसरी सँगै राखेर केही कुरा गरिदिनु।
पहिलोपटक होला।
हजुर दुईजना। अब हामी चाहिँ खास गरी काहीँ
पहिला मेरो जोडी शिलाले थियो होइन, बेला बेलामा जोडी आइरहेको छ नि त मेरो। अहिले चाहिँ अब बहिनी आउनु भएको छ, सीता बहिनी। त्यही हो, अब जो शिला बहिनी आज यो कार्यक्रममा हुनुहुन्न, हामीले मिस गरेका छौँ बहिनीलाई।
अहिले चाहिँ
त्यही हो, दिदी बहिनी भेटघाट यस्तै खुसी लाग्यो। Thank you.
एकदमै एकदमै हजुरलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हामी दुईजनालाई यसरी सँगै राखेर केही कुरा गर्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी दिदीबहिनी चाहिँ यसै गरी सधैँभरि यसरी गीत सङ्गीतमा लागिराख्न पाऊँ। तपाईँहरूको माया, तपाईँहरूको साथ चाहिँ हामीलाई पाइरहोस्। धेरै धेरै धन्यवाद।
Thank you so much.
धन्यवाद।